गृहमन्त्री सुदन गुरुङले दोस्रो पटक पदभार ग्रहण गर्दै 2.5 दशक अघि भएको दरबार हत्याकाण्डको अनुसन्धान अघि बढाउने निर्णय गरेका छन्। आफ्नो सम्पत्तिको विषयमा प्रश्न उठेपछि 1.5 महिना अघि राजीनामा दिएका मन्त्री गुरुङ पुनर्बहाली भएपछि पदभार ग्रहण गर्दा चारवटा मुख्य निर्णय गरेका थिए। ती चार निर्णयमध्ये एउटा मुख्य निर्णयको सूचीमा राजदरबार हत्याकाण्डको छानबिनलाई पनि राखेका छन्। 2058 जेठ 19 गते शुक्रबार तत्कालीन राजपरिवारको हत्या भएको थियो। नारायणहिटी दरबार स्थित त्रिभुवन सदनमा आयोजित जमघटमा राजपरिवार र शाही नातेदार आमन्त्रित थिए। जमघटमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, मुमा बडा महारानी रत्न, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, श्रुतिका श्रीमान कुमार गोरख शमशेर राणा, राजाका माहिला भाइ ज्ञानेन्द्रकी श्रीमती कोमल, छोरी प्रेरणा, छोरा तथा शाहज्यादा पारस र पारसकी श्रीमती हिमानी सहभागी थिए। त्यस्तै राजा वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, उनका छोरीहरू सीतासमा, पूजा, दिलासा र ज्वाइँ राजीव शाही, राजाका दिदी बहिनीहरू शान्ति, शारदा र शोभा, शारदाका श्रीमान कुमार खड्ग विक्रम शाह, वीरेन्द्रका काका वसुन्धराकी श्रीमती हेलेन, उनकी छोरीहरू जयन्ती शाह र केतकी चेस्टर तथा आफन्तहरू रवि शमशेर राणा, महेश्वर कुमार सिंह पनि जमघटमा उपस्थित थिए। यो जमघटमा धीरेन्द्रकी श्रीमती प्रेक्षा र अधिराज कुमार ज्ञानेन्द्र उपस्थित थिएनन्। त्यो दिन ज्ञानेन्द्र आफैले नेतृत्व गरेको महेन्द्र प्रकृति संरक्षण कोषको कार्यक्रममा सहभागी हुन पोखरा गएका थिए। बेलुकी 7:30 बजे आयोजित जमघटमा 9 बजेतिर गोली चलेको थियो। गोली लागेर राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारीहरू श्रुति, शारदा र शान्ति र शाहज्याती जयन्ती, राजा वीरेन्द्रका भाइ धीरेन्द्र र कुमार खड्ग विक्रमको मृत्यु भएको थियो। उपचारका लागि छाउनीस्थित वीरेन्द्र सैनिक अस्पताल पुर्याइएका मध्ये दुईजना बाहेक सबैलाई ज्येष्ठ 19 गते 10 बजेतिर मृत घोषित गरिएको थियो। ज्येष्ठ 22 गते बिहान दिपेन्द्र र बेलुकी धीरेन्द्रलाई मृत घोषणा गरिएको थियो। वीरेन्द्रको परिवारका सबै सदस्यको मृत्यु भइसकेकाले उनका भाइ अधिराज कुमार ज्ञानेन्द्र राजा घोषित भएका थिए। प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय अध्यक्ष र सभामुख तारानाथ राणाभाट सदस्य रहेको सत्य तथ्य पत्ता लगाउने समितिले एक हप्तामा प्रतिवेदन तयार पारेको थियो। समितिले त्यसदिन दिपेन्द्रले 2 पेक विस्की र नाम नखुलेको कालो पदार्थ खाएको उल्लेख गरेको छ। समितिले युवराज दिपेन्द्रले सबैलाई गोली हानेर आफूले आत्महत्या गरेको निष्कर्ष निकालेको थियो, तर समिति निष्कर्षलाई धेरैले विश्वास गरेनन्। त्यही बेलादेखि राजदरबार हत्याकाण्डबारे अनेक प्रश्नहरू अनुत्तरित अवस्थामा छन्। यो घटनापछि नेपालमा ज्ञानेन्द्र शाह राजा बनेका थिए, तर उनलाई राजाको रूपमा श्रद्धा गर्नेहरू कम भए, किनकि दाजुको वंशनाशपछि उनी राजा भएका थिए। धेरैले शङ्काको सुई उनीमाथि पनि सोझ्याएका थिए, तर उक्त हत्याकाण्डको निष्पक्ष छानबिन नभएको भन्ने अहिले पनि समाजमा बुझाइ छ। यसरी वंशनाशको बलमा राजा भएका ज्ञानेन्द्र शाहकै पालामा 2065 सालमा नेपालबाट राजतन्त्र उन्मूलन भयो। गणतन्त्र स्थापनापछि यो हत्याकाण्डबारे राजनीतिक बहसहरूमा कुराकानी भए, तर त्यसै बेला भएको छानबिन बाहेक अन्य छानबिनको कुरा राज्यले अघि बढाएन। हत्याकाण्ड छानबिनबारे कसैले चासो पनि दिएन। तर 25 वर्षपछि जेनजी आन्दोलनको बलमा नयाँ राजनैतिक शक्ति संरचना बदलिएपछि उक्त हत्याकाण्डको छानबिन गर्ने निर्णय गृहमन्त्रीले गरेका छन्। गृहमन्त्री गुरुङले अनुसन्धान अघि बढाउने निर्णय गर्नुको अर्थ हो, यो सरकारले 25 वर्षपछि आएर ऊ बेलामा भएको छानबिन समितिको प्रतिवेदनमाथि विश्वास गरेन। 2000 भन्दा बढी सैनिकको घेराभित्र रहेको नारायणहिटीभित्र घटेको हत्याकाण्डका केही प्रश्न भने अझै अनुत्तरित छन्। कतिपय तथ्यहरू लोप भइसकेका छन्, संलग्न व्यक्तिहरूको निधन भइसकेको छ र नारायणहिटीको भौतिक संरचना नै बदलिएको अवस्थामा कस्तो कसरी अनुसन्धान होला? हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा पुनः उपस्थित हुनेछु। धन्यवाद।